ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा मास्टर नलेजफुल बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल पुस 6 गते शनिबार, तदनुसार 21 डिसेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, सच्चा कमाई गर्ने पुरुषार्थ पहिला स्वयंले गर, फेरि आफ्ना मित्र सम्बन्धीहरूलाई पनि गराऊ। Charity begins at home. आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, सुख अथवा चैन प्राप्त गर्ने विधि के हो? उत्तरमा बाबा भन्नुहुन्छ, पवित्रता। जहाँ पवित्रता छ त्यहाँ सुख चैन हुन्छ। बाबाले पवित्र दुनियाँ सतयुगको स्थापना गर्नुहुन्छ, त्यहाँ विकार हुँदैन। जुन देवताहरूका पुजारी छन् उनीहरूले कहिल्यै यस्तो प्रश्न गर्न सक्दैनन्, विकारै नभए दुनियाँ कसरी चल्छ? अब तिमीहरू चैनको दुनियाँमा जानु छ, त्यसैले यस पतित दुनियाँलाई भुल्नु छ, शान्तिधाम र सुखधामलाई याद गर्नु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यस पुरानो दुनियाँलाई बुद्धिबाट भुल्नको लागि हिँड्दा डुल्दा आफूलाई शान्तिधाम निवासी सम्झनु छ। शान्तिधाम र सुखधामलाई याद गरेर सच्चा कमाई गर्नु छ र अरूलाई पनि गराउनु छ। नम्बर 2, राजयोगको तपस्या गरेर स्वयंलाई पुण्य आत्मा बनाउनु छ। मायाको शिर काट्नको लागि सुदर्शन चक्र सदा घुमिरहोस्। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, सम्पन्नताद्वारा सदा सन्तुष्टताको अनुभव गर्ने सम्पत्तिवान भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, स्वराज्यको सम्पत्ति हुन् ज्ञान, गुण र शक्तिहरू। जो यी सर्व सम्पत्तिहरूबाट सम्पन्न स्वराज्य अधिकारी हुन्छन् उनीहरू सदा सन्तुष्ट हुन्छन्। उनीहरूसँग अप्राप्तिको नाम निशान हुँदैन। हदका इच्छाहरूको अविद्या, यसलाई भनिन्छ सम्पत्तिवान। उनीहरू सदा दाता हुन्छन्, माग्नेवाला होइन। उनीहरू अखण्ड सुख शान्तिमय स्वराज्यका अधिकारी हुन्छन्। कुनै पनि प्रकारको परिस्थितिले उनीहरूको अखण्ड शान्तिलाई खण्डित गर्न सक्दैन। स्लोगनमा बाबा भन्नुहुन्छ, ज्ञान नेत्रबाट तिनै काल र तिनै लोकलाई जान्नेहरू मास्टर नलेजफुल हुन्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म मास्टर नलेजफुल आत्मा हुँ। म मास्टर नलेजफुल आत्मा हुँ। ओम शान्ति।